हजुर हाम्रो लागि भगवान् सम्बन्ध ए अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर।
त्यसो त
हाम्रो मैले मिडिया मार्फत नै हजुरलाई भनेको यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको है, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ। हजुर आइदिनु भयो, म आत्तिएर बसेको थिएँ।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है। कुरा बुझ्नुभयो नि, हरेस नखानुहोस् ल।
दबाब दिएको छ।
मिडियासँग नबोला, मिडियालाई आउन नदेऊ भनिरहेको छ यहाँनिर।
त्यसो भनेको छ। कसले भनेको त्यस्तो चाहिँ?
त्यस्तो पनि छ अरे।
अब यहाँको मान्छे हामी चिनेको छैन।
यहाँ मनोहरा के अरे खोलाको यो पुल के अरे यो को चाहिँ विशेष गरेर
उहाँसँग एकछिन बात मार्नु। उहाँ
ल यतिखेर हामी मनोहरा जडीबुटी छेउमा आइपुगिसकेका छौँ र सुकुम्बासी बस्ती भत्केको अवलोकनमा चाहिँ
खोला चाहिँ यहाँ
दाजु
माननीयज्यू।
सन्चै हुनुहुन्छ? जिउ त सन्चै छ नि।
बाँचिरहेको छौँ, के गर्नु, भत्कादेखि यहीँ बसेको छौँ, काहीँ छैन।
अनि के छ यहाँ तपाईँको? यहाँ यता उहाँको थियो
यही हो मेरो घर,
कुन हो दिदी? कुन हो घर तपाईँको दिदी?
मेरो यही हो, यही होइन।
ए यो ए
मेरो त काहीँ काहीँ केही छैन, बुढो पनि दुवै मृगौला फेल भएर बित्नुभयो। यहाँ भत्काएको दिनदेखि नै यहीँ बसिरहेको हामी त। कमला बरदेवा।
ए ल यहाँनिर घर रहेछ उहाँको।
यहाँ 777
98 49।
अनि सेल्टरमा जानु भएको छैन बहिनी तपाईँ? माथि सेल्टरमा जानु भएको छैन?
गएको नाम लेख्न त गए पनि के गर्नु, हामी जस्तै त पहिलादेखि दुःख पाएर होटेलमा काम गरेर हरेक दुःख गरेर बनाएर घर त भत्काइदियो, त्यहाँ गएर के देला भन्ने भयो। उसैलाई जिताइयो अहिलेसम्म हामीले होइन।
जानु भएन।
कहाँ सुत्दै हुनुहुन्छ दिदी?
यस्तो बिजोग गरेर यहाँनिर बिजोग गरेर हामी त भत्काएदेखि नै यहीँ बसेको। अब हेर्नु
ल यहाँ आउनुहुँदो रहेछ उहाँहरू चाहिँ।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
यहीँ ऊ त्यो घर
तपाईँले त मलाई मैले तपाईँलाई देखे जस्तो लाग्छ उमा मोबाइलमा हो?
बोला, यहीँ बसेर बोलेको थिएँ, केही भएर आमा हजुरको
तपाईँ बोल्नु भएको थियो? ए ल, उहाँको नम्बर। अनि के हुँदैछ माथि उतिर सेल्टरतिर जाउँ भन्दैन सरकारले?
होटेलमा लगेछ, होटेलमा लगेर
होटेलमै भातहरू खान दिएको छ?
खाना दिएको। हजुरको नम्बर दिनु भएको छ?
अनि यहाँ चाहिँ तपाईँ के सामानहरू लिन आउनु भएको छ?
सामानहरू लिन आएको, सामान पनि सबै उठाएर लैसक्यो। म त एक्लै हो। ऊ त्यो घर, ऊ यही हऱ्यो, ऊ त्यो घर भर्खर बाढी पसेर बनाएको थिएँ कि मैले, बाढी पसेर बनाएको थिएँ सबै। अनि कति ऋण पनि तिरिसकेको छैन त्यो अब घर।
म त उहाँले सुन्नुभएको छ
नम्बर चाहिँ दिनुभएको छैन। मैले नम्बर त्यहाँ छ मोबाइल। हुन्छ आमा, हजुरको मोबाइल ल्याइदिनु त।
अहिले
यहाँ राख्नु, यहाँ राख्नु।
नमस्कार हजुर।
तपाईँ यहीँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
ऊ त्यहाँ छ मोबाइल छ नि त,
ए अनि के अहिले, अनि कहाँ, अनि कहाँ के अरे अहिले के सेल्टर गरेकोतिर लाने कुरा के गरिरहेको छ?
हामी यहीँ भए जस्तो भयो, हजुर आएपछि हामी यहीँ छौँ। केही छैन हजुर, म त गाई पालेर बसेको छु।
ए माइकिङ अफ गर्नु लाउन।
उहाँबाट चाहिँ नाम चाहिँ टिपाएको छु।
ए माइक भयो भयो, ए सर भयो, धेरै नगर।
मेरो ईश्वर परियार, ईश्वर परियार। मैले त मिडिया मार्फत नि त भनेको छु त उहाँलाई त। हजुर हो, यही। मेरो 98 13 0 74 762।
यहाँ ठिक त हुनु, ठिक ल। ल, केही कुराहरू छ भने मलाई राख्नुहोस् के अरे, मैले त के राख्ने र, मैले देखिराखेको छु, जे देखेको छु त्यो बुझेको छु।
हजुरले त अब के राख्ने, अब हाम्रो यो बस्तीमा आइदिनु भयो, के भन्नु, खै बोल्ने बाँकी नि के बोल्नु। हजुर हाम्रो लागि भगवान् सम्बन्ध ए अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर।
त्यसो त
हाम्रो मैले मिडिया मार्फत नै हजुरलाई भनेको, मेरो गाई छ, मैले कतै जान पाइनँ। मलाई यो बास गाई घर भत्कायो भने गाईको गोठो नभत्काइदिनुहोस् प्लिज, मलाई यो चाहिँ पाल्न दिनुहोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुन्ने कान लाग्दैन। मैले मिडिया मार्फत नै भनेको छु, मैले ठुलो गल्ती गरेँ हजुरलाई, यसपालिलाई अब पहुँची भने अहिले नि पहुँची भने म हजुरको साथमा छु।
होइन, त्यसो नभन्नु न। होइन, त्यसो नभन्नु। हामी म त्यसको लागि होइन, म त्यसको लागि होइन, होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
यति त्यो अनर्थ नसम्झिदिनु। मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको है, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ हजुर। यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त मेरो अधिकार छैन बाबा भन्दाखेरि कति हाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ हाल 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्दाखेरि
होइन, त्यसो गर्नु हुँदैन।
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के गर्ने भनेर
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानु, दुःख लाग्छ त्यही हो।
हजुर। जस्तै यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेछ सर।
होइन, त्यसो नभन्नुहोस्।
हामीले पाइएन, जानेनन् जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए, यति हो हजुर।
तपाईँको त्यो सम्पर्क नम्बर दिइराख्नु ल। ल यहाँ सम्पर्क नम्बर दिइराख्नु, म तपाईँहरूसँग कुरा गर्छु। यहीँको
हजुर म यही हजुर।
होइन, उहाँ लिनु न, जति सक्दो लिनु न, जति सक्दो लिनु, जति सक्दो लिनु ल।
माननीय हर्क साम्पाङले है
एकछिन ल, म यहाँ यता छु है।
ए नठेल्नु न, ए नठेल्नु के
अहिले हामी यो जुन भत्काइएको ठाउँतिर जाँदैछौँ, अहिले यसरी भत्काइएको छ। यहाँका चाहिँ बस्तीहरू सबै देख्न सक्नुहुन्छ।
स्कुल थियो यहाँ, स्कुल थियो,
स्कुलै भत्क्यो है।
यस्तो छ स्थिति यहाँको रणभूमि मैदान यस्तो छ, काली लाग्दो यस्तो।
भइराख्दाखेरि युद्धभूमि जस्तो
यमनको याद आयो अहिले। इजरायलले
र अहिले यहाँका केही गुनासाहरू अवलोकन गर्न आउनु भएको थियो माननीयज्यू। र अहिले
के हो
स्थानीयज्यूहरू अत्यन्तै भक्कानिएर रोँदै हुनुहुन्थ्यो।
होइन भन्नाले यही स्कुलभित्र पनि परिवारहरू भाँडा उठाएर खाँदा रहेछ।
ल
सबैको फेरि ऊ छ यहीँको हाम्रो प्रश्न हो,
सबै घाममा परे, सबैभन्दा पनि पीडितहरू, वास्तविक पीडितहरू पनि घाममा परे। घाममा पर्नुपर्ने चाहिँ पीडकहरू थियो।
यहाँ बस्ने मान्छे तर डोजर चल्दाखेरि साँच्चीको हुकुमवासी चाहिँ यतिखेर भाग्ने मौका पायो, टाप कस्यो क्या।
हामी चाहिँ पीडितहरूको चाहिँ बिचल्ली भयो, रुवाबासी चल्यो होइन, रुँदै अहिले अघि भन्दा
यतिखेर हामी किर्तिपुर राधा स्वामीमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो रहेछ उहाँहरूको बसोबास
उतापट्टि छ कि कतापट्टि छ?
स्थान हेरौँ।
हाम्रो टिम धेरै नआइदिनु ल।
हुन्छ
एकदमै भित्रभित्र यसरी रहेछ, मान्छेले सास लिने अवस्थाहरू जस्तो हेर्नुहोस् त।
ओहो, यस्तो रहेछ त यहाँ।
लगाएर यो ठाउँमा बस्नु भएको रहेछ।
ल यसरी हो हो।
है, यसरी हेर्नुहोस् त। हजुर आउनुहोस् आउनुहोस्।
ल भेट्ने भए आउनुहोस् है।
र यहाँ चाहिँ भने राम्रो रहेछ हौ,
ल आउँदैछ भन्दा आउँदै हुनुहुन्छ है।
तर अलिकति हावा चाहिँ नछिर्ने जस्तो यस्तो रहेछ,
सासै फेर्न गाह्रो हुने अवस्था रहेछ।
बोल्न मिल्छ थोरै?
खाजा खाँदै हुनुहुँदो रहेछ।
खाजा खानु हो।
यस्तो रहेछ है यहाँ।
मलाई नै सास फेर्न धेरै गाह्रो भयो। यसरी झन् कसरी बस्नु
नमस्कार, नमस्कार सबैलाई।
सबैले खाजा खानु हुँदो रहेछ,
खाजा खाँदै हुनुहुन्छ? कस्तो छ खानपिन?
अब छिटो
खाजा
सबैजनाले निहाल्दै हुनुहुन्छ।
खानपिन राम्रै रहेछ।
खानपिन राम्रै छ?
बसोबास ठिकै छ? बिरामीहरू कोही भएको छ कि छैन?
मेरो श्रीमानको दाँत दुखेर अहिले भर्खर त्यहाँ औषध
हो। अब कहाँ लाने भनेको छ?
भन्ने भएको छैन।
सधैँभरि यहीँ मात्रै बस्ने भनेको छ? के भनेको छ? केही पनि भनेको छैन? ल, चिन्ता नलिनु ल है।
हो,
पढ्न नपाएर। अच्छा, विद्यार्थी के अरे विद्यार्थीहरू स्कुल जानु पाएन?
विद्यार्थीलाई गाह्रो परेको छ।
गाह्रो पऱ्यो।
कतिजना जति छन् नि यहाँ?
यहाँ छन् होला नि थुप्रै।
अन्दाजी
अहिले यसरी हामी अवलोकन गर्दैछौँ। नामै रहेछ यहाँनिर सबै।
बहिनी
बत्ती छैन?
बत्ती
बत्ती छ हजुर।
कतिमा पढ्दै थिए? कहाँ थियो घर? ए,
हजुरको नाम भन्नु न म्याम। मेरो गायत्री श्रेष्ठ।
बिरामी भएको नि शिविर त बसिरहेको थियो, दिनदिनै शिविर भइरहेको छ। उसले
यहाँ अन्याय भएको छ। अब यहाँ हामीलाई गेटबाट मिडिया आउन पनि दिँदैन। यहाँ अलिकति हामीलाई वञ्चितमा राखेको छ, वञ्चितमै छौँ हामी है। अन्याय बोल्न पाइन्न।
तपाईँहरू कुन ठाउँबाट आउनु?
हामी
समस्या चाहिँ के छ सर? समस्या
63 92 91 63।
मेरो नम्बर
सर
यहाँ अब कोही छिन्न भिन्न भएको छ।
तपाईँले समस्या भन्नुभयो, समस्या के हो खास यहाँ के को समस्या?
हाम्रो समस्या त बसे घर भत्काइदियो। अब यहाँ ल्याएर
यहाँको बसाइ कस्तो छ हजुरहरूको?
यहाँ ल्याएको अब पाल हाल्या राति चिसो आउँछ।
कसैले नबोल्नु भनेको छ केही?
हो, नबोल्नु नि मिडियासँग नबोला, मिडियालाई आउन नदेऊ भनिराखेको छ।
नबोल्नु भनेको छ, दबाब दिएको छ?
त्यस्तो पनि छ अरे?
अब यहाँको मान्छे हामी चिने छैन। अहिले पनि
माग के छ सरकारसँग? माग के छ भन्नु त?
तिमीहरू यहाँ बढी बोल्यो भने यहाँबाट निकालिदिन्छ, सडकमा राख्यो।
सरकारसँग माग के छ अहिले? छोटकरीमा
राख्नु र हामी निकालेर राखिदिन्छ भने महानगरको त्यो अधिकृतले सरकारसम्म हामीलाई चाहिँ के अरे घर जग्गै चाहियो।
माग के छ भन्नुहोस् त?
यसरी विस्थापित भएन, अब बर्खा लगाइसक्यो, यो सधैँ हामी यसो पालमा बसेर
धम्की पनि आउनु थालेको तपाईँहरूलाई?
सुन्नु न,
बोल्न नदिनुहोस्, बोल्नु हुँदैन, बोल्न पाउँदैन धम्की
मिडियालाई आउन नदियो भनेपछि बोल्न नदियो।
कुन चाहिँ महानगरको उसले के अरे चाहिँ तपाईँलाई के अरे महानगरको
एकजना बहिनीले के के भन्दै थियो, अनि तपाईँ यहाँ होइन, अनि तपाईँहरू यसरी यहाँ बोल्छ भने हामी यहाँबाट निकालिदिन्छौँ भन्नु।
उहाँले त होइन नि?
अब तपाईँ बोल्नुभयो, तपाईँलाई अब निकाल्ने हो?
अनि त मैले के भने हामीले रगत पसिना बगाएर ल्याएको संविधान हो, संविधान भित्र बसेर कुरा गर्नुहोस्, योभन्दा बाहिर कुरा गर्न पाउनुहुन्न तपाईँले नि भनेर।
मिडियामा बोल्नुभयो, कुन शासन आएछ अहिले? अब यो कुन शासन भन्ने?
कुन शासनमा?
जनता कसको?
आफ्नो कुरा त बोल्न पाउनु पर्यो नि होइन? यो लोकतन्त्र हो भने
लोकतन्त्र हो त, लोकतन्त्र।
यतिखेर हामी किर्तिपुर टेउको पार्कमा छौँ। यो जुन यहाँ झाडीहरू फाँडिएको थियो पहिले, यही एरियामा चाहिँ अहिले हामी आइपुगिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।